लागि आज चाहिँ हामी आजदेखि अब मोमो सोमो दायाँ बायाँ अचारहरू होइन के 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 बनाउनु पर्ने सबै बनाएर रेडी गर्नु लाग्यो, किनभने भोलि मान्छे आउँछन्। पकाउनु सुरु गरेपछि मोमो खाँदा एकदमै मिठो, तर पकाउनुलाई धेरै टाइम लाग्छ कि। अनि भाँडो पनि त्यस्तो छैन होइन, ठिक्क पाक्ने भाँडो छ, मान्छे धेरै हुन्छन्। त्यही भएर आजै बरु सबै बनाएर राख्यो भने भोलि चाहिँ टकटक हाल्ने मात्र हो होइन, खाना सुरु गरिहाल्ने मिल्छ भनेर अनि हामीले चाहिँ आजै सुरु गऱ्यौँ होइन। अनि त्यसपछि त्यो सबै बनायौँ, अनि त्यसपछि सबै रेडी गऱ्यौँ रातिको 10 बजीसम्म। अनि त्यसपछि अलि थकान लाग्यो, अनि we went to sleep होइन। अनि हामी सुतिरहेको थियौँ होइन, निदाउन मात्र लागेको थिएँ म। अनि त्यसपछि 12 बजीतिर ढोकामा अलिक ढकढक होइन, कोही आएको जस्तो लाग्यो। अनि त्यसपछि उसले भन्यो कि त्यहाँ बहिनीहरू आएछन्, मोमो देऊ भनेर भन्यो उसले। अनि ल ठिकै छ नि त मोमो होइन, हामीले छुट्टै अलिकति बढी पनि बनाएको थियौँ, अनि भोलि आउने भ्याउँदैनन् बर्थडेमा भने ल ठिकै छ भनेर हामी उठेर अब मोमो दिन लागेको थिएँ होइन। तर ठ्याक्कै 12 बजी क्या, ठ्याक्कै मिलाएर 12 बजे सरप्राइज दिन भनेर आएको रहेछन् क्या, केक लिएर आएर गिफ्टहरू लिएर आएर नसोचेको भयो रातिको 12 बजी ठ्याक्कै के।
चाँडै खोल न। ताली ताली ताली, अडियन्सहरूले ताली हानिदिनु एकचोटि।
अनि उहिले 6-7 महिना अगाडि अब उता पसलमा एउटा पसलमा भेट्दाखेरि अनि त्यो बहिनीले भन्थ्यो दाइको बर्थडे मनाउनुपर्छ यताउति यताउति भन्थ्यो। मैले बर्थडे कहिले पनि भनेको थिइनँ, त्यो पहिला मेरो भिडियोमा हेरेर थाहा पाएको कि यहाँको के हो होइन, कसरी थाहा पाएको हो। अनि त्यस यत्रो टाइमसम्म पनि अनि खासै सँगै नै हुँदैनौँ। अब उनीहरूको एकदमै डिफिकल्ट वर्किङ सेड्युल छ क्या होइन, जसले गर्दा पनि अब भेटिरहन उ गर्न पाइँदैन। अनि यसो प्रोग्रामहरू भयो भने उनीहरूको काम भइरहेको हुन्छ होइन। अनि एकदमै बिरलै भेट हुन्छ, गफसफ त झन् हुँदै हुँदैन होइन। अनि त्यही पनि कसो सम्झेको, कसरी याद भएको, कसरी त्यो दिन ठ्याक्कै भएको र राति कसरी होइन काम गरेर, उनीहरू कामै थियो क्या, अब काम गरेर चाहिँ सिद्धाएर आउनु सम्झेर आउनु भने अब मेरो लागि चाहिँ खतरा ठुलो भयो होइन। त्यो मलाई एकदमै, म चाहिँ खतरा सरप्राइज भएँ अनि होइन, ह्याप्पी पनि, अब खुसी त हुनु परिहाल्यो नि। अनि त्यसपछि अनि त्यही अब केही थिएन बनाएको होइन, अनि त्यही मोमोहरू थियो यताउति अचार त्यो दियौँ। अनि राति 2 बजीसम्म बसियो, रमाइलो गफसफ। अनि त्यसपछि अनि उनीहरू घर गए।
Happy birthday to you. नाच्नु ल।
खै काटौँ न, मार हानौँ न खै।
To you.
Happy birthday to Deepak.
Happy birthday to dear Deepak. मैले मी भन्छ होला ल।
उक्ने भाइ त।
ल ल ल काट काट काट।
ल ल ल ल ल, ओहो, काटिन यसलाई तताउनु पर्छ क्या चक्कु काटेर यार।
फेरि आउनु ल।
धेरै धेरै धन्यवाद।
ए खै हाँस हाँस।
ए
ल निकाल निकाल, हेरौँ के हो।
रातको 12 बजे।
के हो?
आमामामा, तिमी पनि हुने भयो
मलाई त फोटोमा ब्लर गरिदियो।
के। अनि भोलिपल्ट बिहान 12 बजीतिर विशाल आइपुग्यो हेल्प गर्नलाई। अब आफ्नो बे आफै भान्से भने जस्तो होइन, आफ्नो बर्थडे अब आफैले बर्थडे भित्तामा टाङटुङ गर्ने, सबै मिलाउने यताउति सबै आफैले गरियो। अनि खानासाना माछा मासुहरू सबै पकाएर रेडी गरेर राख्नलाई पनि भाइ आयो। अनि उसले पकाउँछु होइन, उसले अब पकाउने हेल्प गर्न ऊ त्यही भएर चाँडो आयो। अनि त्यसो हामीले खानासाना पकायौँ, खाना उसले पनि खाँदैन, मैले पनि खाँदैन। खाना मस्त हान्यौँ, मस्त बनाएर किमा सिमा भुटेर मासु पकाएर अलिकति आफूलाई छुट्टै होइन। अनि त्यसपछि बेलुकालाई भनेर पुरै मासुहरू पुरै पकाउँदै हामीले भात हान्यौँ मस्त।
हुक्काको खुराक छ कि छैन?
कुरा भन्नाले के?
खुराक।
कोइला? कोइला त 2 पिस रहेछ, कोइला ल्याउनु पर्छ। पोर्कको अचार। मिठो है। अनि त्यसपछि बेलुका एराउन्ड 9 बजीतिर भनौँ न, 8-9 बजीको टाइममा अनि सबैजना टक्कटुक्क काम सिद्धाएर अनि भेला हुन थाल्यो होइन। अनि त्यसपछि ह्याप्पी बर्थडे टु you सुरु भयो।
ल
यता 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 गाइस।
ल ल ल ल ल ल ल है।
ल गाइसहरू यता।
ल यता रेडी।
मलाई त्यही भन्थे सबले।
ए
नकुटाउनु भयो।
Happy birthday to you. Happy birthday to मेरो भाइ. Happy birthday to you. फुक्नु।
ल दाइलाई 16 वर्ष लागेकोमा बधाई छ।
धेरै धेरै बधाई
फलोस् फुलोस्, छोराछोरीले डाँडै काँडा ढाकुन् होइन।
खुस खुस।
To you. Happy birthday to you. Happy birthday, dear Deepak Dai. Happy birthday to you.
दिन्छु मलाई।
Thank you, thank you.
ल ल ल सबले सबले।
छोरी खुवाइदेऊ, छोरी खुवाइदेऊ।
छोरी खुवाइदिनुहोस्, खुवाइदिनुहोस्।
खाइदेऊ।
मल्टिपर्पज गिफ्ट छ, देख्यो भने ढल्किन्छ।
देऊ न तिमीले दिएर मैले देऊ त।
दाइ, हामीले दिने गिफ्ट चाहिँ अहिले ओपन गर्न पाइँदैन है।
विमल के फिर्ता दिएको थियो के?
तपाईँलाई त झोलुङ्गो होला दाइ, होइन, झोलुङ्गो होला दाइ। बुढाबुढी त्यो झुङ्गाउने
झन् खान्देऊ।
ल यो चाहिँ बिन्दु अनि हाम्रो तर्फबाट।
खै त छोरीले मलाई?
मेकअपको सामान हो क्या हो?
होस् त म अब।
ल ल ल सबैले ल ल ल ल ल।
दाइ ल। कति कति वर्ष लाग्नु अरे?
16।
16 वर्ष।
दीपक भाइ, दीपक भाइ।
भाइ भाइ।
कान्छा।
फलोस् फुलोस्, त्यही हो, छोराछोरीले डाँडै काँडा
सन्तानले डाँडा काँडा ढाक्नु।
ल ल ल ल ल सबजना। ओ सर आऊ न।
मैले धेरै खाने भयो यार, खोइ।
कहाँ हो? खोइ, where are you? कता हराइरहेको?
नाइट ड्युटी हुन्छ मेरो।
दाइलाई चढाउने मात्र हो क्या अलिकति।
ल ल ल ल ल।
म अब के भन्दैछु त, कुन भाषामा बोल्दैछु?
के अरे ऊ
विशाल, निराले खायो के?
न्यु इयरको त्यो भ्याएको छैन त्यो।
सबजना केकलाई
आज केकले पेट भर्छ।
एकै महिनामा 6-7 सय हुन्छ अनि कसरी भ्याउने? म त
ल हुन्छ हुन्छ ल सानीलाई।
ल ल सबको हिसाब भइरहेछ है, कसले खायो भनेर।
ल।
कतिवटा एक्स्ट्रा त लगेको छैन नि।
खोइ, यता क्यामेरा
सरोज दाइको तिनचोटि भयो है।
भर्खर आउँदैछु।
अलि वर्ड्स युज गर न, वर्ड्स।
के होला?
केक तोड्नु लाग्यो।
आफैले खान लाग्यो ए
ल।
उयो गिफ्ट पनि समातेर
फर्स्टमै खानु। ए सबलाई भनिदियो, सबलाई देखाइदियो।
तिम्रो फोटो नि
बर्थडे त मेरो हो। आऊ आऊ आऊ।
त्यसपछि अब खानासाना नि खाइयो अनि रमाइलो गऱ्यो, प्याक स्याक लडाइयो होइन। अब दुई चार प्याक, त्यसमाथि रममा मह हालेर तातो भकभक उम्लेको पानी हाल्दा सुरुप सुरुप चिया जस्तो खाँदाखेरि त जिउ नि रन्किने अनि चाँडै लाग्ने नि हो कि या के हो थाहा छैन होइन, तर एकदमै मजा मिठो भइरहेको थियो। अनि केटाहरूलाई अलिकति चढ्या हो कि के थाहा छैन। त्यसपछि त पुरै पोलिटिक्स, पुरै पोलिटिकल भाइ भइरहेको थियो, पुरै पुरै पोलिटिकल के अरे डिबेट।
मन ठिक छैन, तर यदि मोनार्की राष्ट्रपतिको ठाउँमा राजा आएर प्रत्यक्ष प्रधानमन्त्री भयो भने त्यहाँनिर यस्तो सही हुन्छ कि पावरमा राजा हुन्छ, 5 वर्ष एउटा व्यक्ति हुन्छ, उसलाई अबको 5 वर्ष नै हुन्छ।
पावरमा त राजालाई यत्रो पनि दिँदैन ल, जे सुकै भने पावरमा त राजालाई यत्रो पनि दिँदैन।
राजा
हिजो पावरमा राजा हुँदा के गरेको थियो भन्ने थाहा छ। कान्तिपुरको पत्रपत्रिकामा गएर चाहिँ यो लेख भनेर सेनालाई पठाउने, अनि अहिले आएर चाहिँ
होइन दाइ, बालेन आउँछ नि एक टाइम।
अन्टिल एन्ड अनलेस होइन तिमी डेमोक्रेसी भएमा छौ भने तिमीले कानुन र नीति मान्नुपर्छ क्या।
सरोज अब खाऊँ ल। आज दाइको बर्थडे हो क्या, यो ऊ होइन क्या भयो।
हो यार, ह्याप्पी बर्थडे 12 बजे ट्याक्कै लास्ट।
ल ह्याप्पी बर्थडे दाइ।
फलोस् फुलोस् दुई चार छोराछोरीले
Happy birthday. Happy birthday. Happy birthday. Happy birthday.
ल ह्याप्पी बर्थडे।
जुठो हातले हेर्नु हात धर।
सन्तानले दादा
बर्थडे ल।
ह्याप्पी बर्थडे। अब भयो, अब टपिक चेन्ज।
कस्तो टपिक चेन्ज हो र?
यही टपिकमा मजा रमाइलो भइरहेको छ।
सबको प्याक बाँकी नै छ होइन, यो अलिकति बाँकी छ, हुन्छ। रातको 4 बजे आयो अनि हामी चाहिँ अब यो सिद्धाएर मात्र सुत्ने भने भोलि कसैको पनि काम छैन क्या, मैले पनि छुट्टी लिएको छु अनि कसैको पनि काम छैन। दुइटा हो, मेरो भाइ एउटा लडिरह, अर्को भाइ लडिरह, बिचरा अब हामीले खाएर बस्यो भएर ओछ्यान मिलाउनु नभएर यहीँ बिचरा यहीँ गएर सुतिरह। भोलि उठ्छन्, खाना यहीँ खाने हो मस्त। अहिले चाहिँ हामी चाहिँ सुतेको छैन, मलाई त थोप पनि लागेको छैन, निन्द्रा पनि लागेको छैन क्या, के भयो।
दाइ यहाँ हेर्नु न कति छ, यो कति छ?
तिम्रो म भ्याउने हो कि त्यो
10 ml खोकीको औषधि जस्तै
दिपकले त्यो
रमले चाहिँ राख्दो रहेछ कि यो मान्छेलाई दाइ।
तर फ्रीको खेल्न चाहिँ दरमा र बराबर अरू तास हुँदैन। बादशाह मेस्सी अब त दैलै हिरो। यस्तो गुलाब चार कस्तो पर्यो त नि एउटैलाई, अनि गएन त दैला, अनि यस्तो ओहो।
अनि त्यसपछि एराउन्ड 6 बजेतिर, बिहान 6 बजीसम्म तास खेलिरहेको थियौँ हामी होइन। अनि 6 बजीतिर हामी सुत्यौँ, 6:30तिर सुत्यौँ। अनि त्यसपछि उठ्यौँ 11:30तिर, किनभने सुत्न दिएनन्, कान्टाङ कुन्टुङ टाङटाङ डुङडुङ होइन सुत्नेहरूले। अनि त्यसपछि खानासाना उनीहरूले सबै बनाएर छन्, ट्याकटुक्क लेमन पानी खाइयो अनि खानासाना मस्त खाइयो।
पानी त मैले भेटिनँ नि त।
उनीहरू 4:30 बजीतिर गए होइन, खानासाना खाइयो, रमाइलो गरियो। एउटा बोतल वाइन थियो, त्यो एउटा भाइको गिफ्ट होइन, ए यहीँ फोडिदिने हो, यहीँ हानिदिने, कुल्ला गर मुख भन्न थालेँ। अनि त्यसैले मुख कुल्ला गरियो होइन। अनि त्यसपछि त्यही 4, 4:30तिर उनीहरू गए। अनि 5:30 बजीतिर उसको काम थियो, अनि हामी काममा नि निस्क्यौँ। चिसो थियो, हिउँ थियो, त्यही पनि हामी काममा निस्क्यौँ। अब काममा जाँदै होइन, बर्थडे आफ्नो ठाउँमा छ, काम आफ्नो ठाउँमा छ भन्थ्यो एउटा भाइले, त्यही हो। बाटोमा कुकुर भेट्यो, उसले ओनरकोलाई कुकुर पुऱ्याउनै गयो। ऊ बिस्तारो चिप्लेर जनजीवन ठप्प, जनजीवन ठप्प ठप्प
ए हो रहेछ तिनीहरू कुकुर कस्तो खतरा घर।
बरफ माथि अब चलाएर राख्नु पऱ्यो। ताल स्नोको ताल यस्तो चाहिँ पुरै छ नि माथि, जुत्तै पुरै नि छ नि स्नो, यहाँ गहिरो छ माथि छ नि, 2 इन्च 4 4 5 इन्च जति, 4-5 इन्च होला। त्यो सेत्ते भए यसलाई बचाउन होइन, यो समरको लागि